राजस्वको सन्दर्भमा पहिलेका आयोग जस्तो मल्लिका आयोगले दिएको सुझाव के थियो भने 2 खरबदेखि 3 खरब रुपियाँ यत्तिकै जुन ढङ्गको लिकेज छ, मैले हेर्दै थिएँ चाहिँ जस्तो यो व्यापार के अरे च्याम्बर अफ कमर्सले एउटा गरेको अध्ययनमा उहाँहरूको अनुसार के भने 500 चाहिने अरब रुपियाँ त्यो अनरेकर्डेड व्यापार भइरहेको छ, अर्थात् झन् अनौपचारिकरण भइरहेको छ। त्यसले चाहिँ तपाईँले करको परिपाटी, कर तपाईँले कसरी उठाउनुहुन्छ त्यससँग पनि जोडिएको छ। अर्थात् के हो भने चाहिँ यति धेरै राजस्व चाहिँ तपाईँले चाहिँ राजस्वको आधारलाई बढाएर जुन किसिमको अनौपचारिकरणका कारणले गर्दाखेरि चाहिँ जुन किसिमको समस्या छ, समानान्तर अर्थतन्त्र जसरी मौलाइरहेको छ त्यसलाई तपाईँले टाइटेनिङ गर्नुभयो, कन्ट्रोल गर्नुभयो, अनि त्यो औपचारिकरण अर्थतन्त्रलाई बढाएर लिएर जानुभयो भने मतलब रेकर्डमा नआउनु भन्छ नि, समानान्तर अर्थतन्त्र भन्छ नि, प्यारालल।
अनौपचारिक भन्नाले के के बुझ्ने हामीले खर्च गर्दा रेकर्ड नभएको भनेको त्यसलाई के कालो धन भन्न मिल्छ?
अब हो त्यसको आंशिक चाहिँ म्यासेज चाहिँ के हो भने कालो धन होइन, हुन्डीदेखि लिएर जसरी भइरहेछ त्यसलाई तपाईँले फर्मलाइज गर्ने, व्यथिति विकृति कुशासन होइन, यो भाडा असुल्ने चाहिँ यो भ्रष्ट संस्कार र प्रवृत्ति यो जो जुन प्रणालीगत भएर गएको छ त्यसलाई सुधारको बटम लाइन बनाउने अनि विकास निर्माणका कामलाई ठोस रूपमा अघिल्लो मैले भने जस्तो प्रणालीगत रूपमा सुधार गरेर जाँदा बित्तिकै पुँजीगत खर्चलाई पनि तपाईँले व्यापक रूपमा बढाएर लिएर जान सक्नुहुन्छ होइन। सँगै आएर चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने राजस्वलाई पनि बढाएर लिएर जानु सक्नुहुन्छ। अझ यसमा अर्को जोड्नुपर्ने पक्ष के हो भन्नुहुन्छ भने अहिलेको जुन ढङ्गको मौद्रिक नीति छ, मैले त्यही भन्दै आएको छु, यो कस्तो भने तपाईँले आपूर्ति होइन, पैसा चाहिँ आपूर्ति बढाएपछि अनि अटोमेटिकली माग बढ्छ भन्ने मान्यतामा, त्यो शास्त्रीय मान्यतामा जसरी मौद्रिक र वित्तीय नीति अहिले सञ्चालन गरेको छ त्यहाँ पनि टोटल रिभ्यू गर्ने र वित्त र तपाईँको मौद्रिक नीतिलाई समन्वयकृत ढङ्गले होइन एउटा फड्को मारेर जाने गरिकन अगाडि बढ्नुपर्ने खाँचो।